गाईको दर्शन गरेर जानु होला। विश्वको सबभन्दा सानो प्रजाति नौ मुठे गाई, धर्मसँग अगाडि भएका यही बाटैमा ढोगेर जानु। यहाँ ए बाहिरै राखेको छ अनि भित्र टिकट काट्नु पर्दैन, यही बाहिरै राखिदिएको छ गाई। विश्वको सानो गाई, धर्मको सबभन्दा अगाडि भएको गाईको दर्शन गरेर जानु।
व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछु। यसै गरी चर्को क्रममा भक्तपुर छपरादेखि पाल्नुभएका छोटो यातायात प्रालीका अध्यक्ष गणेश प्रसाद लोहाराज्यूले यस ऐतिहासिक पवित्र पुण्यभूमि भगवान श्री माधवनारायणको समर्थनमा उहाँको यातायात प्रणालीको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँको सम्पूर्ण मनोकाङ्क्षा पुरा होस् भन्दै भगवान श्री माधवनारायणको समर्थनमा 2500 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई भगवान श्री माधवनारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधवनारायण, जय श्री माधवनारायण। सालनारी परिसरबाट फर्किने क्रममा यस सालनारी परिसरलाई दाहिने पारेर गार्डनको बाटो हुँदै फर्किदिनुमा पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ।
तपाईँ क्यामेरा खिच्ने र मान्छे आएपछि
यो चाहिँ फेवाको कुटी कुटी।
पेलेर नि मार आँटिसक्यो। भगवान्लाई भेट्न नि कस्तो गाह्रो।
हामी लाइनमा छौँ।
सबैतिर।
कहाँ छिर्ने नछिर्ने अहिले मरिन्छ सकिँदैन अनि बिस्तारै जाउँला नि भइहाल्छ, अब बिस्तारै हुन्छ।
जानु त पर्यो त।
जाने हो यसरी पेल्दा पेल्दै
मान्छे हराउँछ।
मान्छे तानिदिएको छ क्या।
लिएर किन भने त।
खुड्किला आएको जस्तो लाग्यो होइन। यो चाहिँ नमराजको कुटी ल
सामानहरूको लेखा राखी आफूसँग रहेका साना नानीहरूको पनि हेरविचार गरेर यस 33 कोटी भगवानले विराजमान विभिन्न क्षेत्रमा विभिन्न।
घुम्दा घुम्दै यहाँबाट एउटा फोटो खिच्नु।
अहिले म अग्लो छु, म अहिले हामी कर्साङले फोन गरिरहेको छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर हाताभित्र कुनै पनि किसिमको ठुलो बच्चाहरूलाई
उहाँ लगायतका समस्त परिवारलाई श्री महाभगवानले सदा रक्षा गर्नुहोस् र कल्याण गरी जय श्री महाभगवान। त्यसै गरी स्वर्गमा पार्वती
हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर हाताभित्र कुनै पनि किसिमको ठुलो बच्चाहरू
सानो प्रजातिको गाई, धर्ममा सबभन्दा अगाडि मानेको गाईको दर्शन गरेर अगाडि बढ्नु होला। विश्वको सबभन्दा सानो प्रजातिको गाई, धर्ममा सबभन्दा अगाडि मानेको गाईको दर्शन गरेर अगाडि बढ्नु होला। बाटोमा राखिएको छ। हाम्रो असली धार्मिक गाई कस्तो हुँदो रहेछ हेरेर ढोगेर अगाडि बढ्नु होला। कोही पनि नछुट्नु होला गाईको दर्शन गर्न। गाईको दर्शन गर्न छुट्यो भने छुट्यो छुट्यो। विश्वको सबभन्दा सानो प्रजातिको गाई, धार्मिक गाईको दर्शन गरेर बढ्नु होला। गाईको दर्शन गरेर जानु होला। विश्वको सबभन्दा सानो प्रजाति नौ मुठे गाई, धर्ममा सबभन्दा अगाडि भएको गाई, यही बाटैमा ढोगेर जानु। ए बाहिरै राखेको छ अनि भित्र टिकट काट्नु पर्दैन, यही बाहिरै राखिदिएको छ गाई। विश्वको सानो गाई, धर्ममा सबभन्दा अगाडि भएको गाईको दर्शन गरेर जानु होला। बाटैमा कतै जानु पर्दैन।